नमस्कार। नेपाल र भारतको सम्बन्ध एउटा यस्तो सम्बन्ध हो, जति संसारमा देशहरू छन् तिनीहरूको सम्बन्ध र नेपाल भारत प्लस चीनको सम्बन्ध अत्यन्त फरक खालको छ। नेपालका दुई छिमेकी राष्ट्रहरू अत्यन्त शक्तिशाली र अत्यन्त समृद्ध हुँदै पनि गइरहेका छन् र यी दुईको बीचमा नेपालको सम्बन्ध अद्वितीय खालको सम्बन्ध छ, अनौठो र परिपक्व सम्बन्ध पनि छ। यी दुई देशबीच सम्बन्ध अत्यन्त फराकिलो छ। नेपाल र भारतको सम्बन्ध त सांस्कृतिक रूपले र मानिसको रहनसहन, आवत जावत, भाषा, वेशभूषा सम्पूर्ण रूपले पनि मिल्ने भएको हुनाले संसारले पनि हेर्ने दृष्टि एउटा फरक खालको छ। प्लस चीन पनि नेपालको लागि अचम्मको मित्र देश हो, जहाँ नेपालमा जन्मिएका गौतम बुद्ध यानि कि बुद्ध धर्मको अत्यन्त ठुलो अनुयायी, अत्यन्त ठुलो सङ्ख्या भएको देश चीन। चीनले पनि नेपाललाई हेर्ने दृष्टि अत्यन्त सकारात्मक, अत्यन्त साथीत्वपूर्ण, भातृत्वपूर्ण हुने गर्दछ। तर पछिल्लो समयमा केही फरक परे जस्तो चाहिँ लाग्छ। तथापि नेपाल र चीनको सम्बन्ध पनि अत्यन्त राम्रो छ। भारत यसै पनि नेपालको सम्पूर्ण पानी ढलो उतै हुने भएको हुनाले भारतसँगको सम्बन्ध अलि सहज र जनजनमा पनि त्यो सम्बन्ध अलि प्रगाढ खालको देखिन्छ। किनभने भाषा पनि मिल्ने, वेशभूषा पनि मिल्ने, खानपान, रहनसहन, संस्कृति, परम्परा सबै मिल्ने भएको हुनाले पनि त्यो अलिकति सम्बन्ध सहज हुन सकेको हुन सक्छ। चाइनासँग जनताको बीचमा त्यति सम्बन्ध नहुनुको कारण एउटै हुन सक्छ, भौगोलिक विकटता। भाषा त मानिसहरूले यसै पनि जानिहाल्छन्, बोल्दा र सुन्दा जानिने कुराहरू हो भाषा भनेको। भौगोलिक विकटताले व्यक्ति व्यक्ति बीचमा भेट हुन अलि गाह्रो छ, भौगोलिक विकटताको कारण। त्यसकारण पनि चिनिया जनताहरूसँग प्रत्यक्ष सम्बन्ध हुन नसकेको हुन सक्छ जनता र जनताको बीचमा। तर नेपाल र चीन बीच, देश देशको बीचमा चाहिँ अत्यन्त राम्रो सम्बन्ध छ। आज मात्र होइन, आजभन्दा कैयन वर्ष अगाडि जब सम्बन्ध सुरु भयो तबदेखि नै चीन र नेपालको सम्बन्ध अत्यन्त राम्रो छ। प्लस भारतलाई पनि नेपालले अत्यन्त राम्रो ब्यालेन्स गरेर अहिलेसम्म पनि लगिरहेको देखिन्छ। हो, देश र देशको बीचमा कूटनीतिक सम्बन्ध हुनु, आफ्नो फाइदा हेरिनु, त्यो त डिप्लोमेटको नीति नै हो। तथापि जनता र जनतामा प्रत्यक्ष सम्बन्ध हुन सक्नु पनि अर्को सम्बन्धको उचाइ छुनु हो। जसरी हामी अन्य देशहरूका जनतासँग सिधा सम्बन्धमा रहन सक्दैनौँ, तर भारतका जनतासँग हामी सिधा सम्बन्धमा रहन सक्छौँ र आजसम्म भइरहेको पनि त्यही हो। हामी भारतीय जनतासँग सिधा सिधा सम्बन्ध गाँच्न सक्छौँ। त्यसैले त हो नि बिहेबारीसम्म हुन सक्ने र परिवार परिवारको मिलन हुन सक्ने सम्मको स्थिति बन्छ नेपाल र भारतका जनजनहरूको। यो सम्बन्धलाई हामीहरू दुवैतिरका नागरिकहरूले बिग्रिन दिनु हुँदैन। हो, सरकारको बीचमा कहिले खटपट आउनु सामान्य कुरा हो, तर पनि त्योभन्दा माथि उठेर जनताको स्तरमा जुन सम्बन्ध छ त्यो सम्बन्धका कारण जनताकै भलाइका लागि दुई देशहरू उभिन सक्छन्। किनभने हामी जनता जनताको बीचमा सम्बन्ध भयो भने जनता जनताको बीचमा सम्बन्ध हुनु देशको लागि पनि अत्यन्त राम्रो हो।
कहिलेकाहीँ देशहरूले आफू डिप्लोमेटिक हुनु र आफू आफ्नो आफ्नो फाइदाको लागि कूटनीति गर्नु सामान्य कुरा हो। तर पनि त्यही बीचमा पनि धेरै फाटो आउन थाल्यो भने जब जनताहरू मिल्छन् तब सरकारको पनि केही लाग्दैन। त्यसैले पनि जनता आज मात्र होइन, पौराणिक कालदेखि मिलिरहेको हुनाले पनि नेपाल भारतका जनतामा कुनै फाटो आउनु हुँदैन। र नेपालीले पनि भारतीय दाजुभाइलाई हेर्ने दृष्टि र भारतीयले पनि नेपाली दाजुभाइलाई हेर्ने दृष्टि फराकिलो बनाउनु पर्छ। किनभने हामी संसारमै अलिकति फरक परिवेशमा फरक परिवेश लिएर हुर्केका छौँ र हाम्रो सम्बन्ध अलि फरक खालको छ। हामी खुल्ला बर्डरमा छौँ, खुल्ला सिमाना छ। हामी दुई बिचमा त्यस्तो कुनै पनि पर्खाल छैन। हामी रात दिन जुन बेला पनि आउन र जान सक्छौँ। हो, सम्बन्ध पछिल्लो समय अलिकति केही बिग्रिएको जस्तो देखिन्छ थोरै, त्यो पनि जनता जनतामा होइन, सरकार सरकार बिचमा। कहीँ कतै सामान्य खटपट हुनु सामान्य कुरा हो, त्यसलाई वार्ताद्वारा समस्या समाधान गर्न सकिन्छ। र अलिकति देशले देशलाई हेर्ने दृष्टि पनि फराकिलो बनाउनु पर्छ। किनभने भारतीयहरूले नेपाललाई हेर्ने दृष्टि जुन थियो पुरानो, त्यो दृष्टिले अहिले काम गर्दैन। तर भारतमा पहिलेकै शासन, पहिलेकै शासकबाट देश चलिरहेको हुनाले, त्यही इतिहास पकडिरहेको हुनाले पनि भारत नेपाल सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि मैले तपाईहरुकै लागि मिहिनेत गरिरहेको छु। त्यसकारण पनि भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईलाई अत्यन्त विनम्रपूर्वक अनुरोध गर्दछु, किनकि सब्सक्राइब गर्दा पैसा पनि पर्दैन। अब नेपाल भारतको फेरि कुरा गरौँ। नेपाल र भारत सम्बन्धको बीचमा धेरै किताबहरू लेखिएका छन्। ती किताबहरू पढेर पनि तपाईले अध्ययन गरेर पनि सम्बन्ध जान्न सक्नुहुन्छ। त्यसै त सम्बन्ध अत्यन्त परिभाषित छ। जसले भिडियो हेरिरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, जसले पनि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेर्नु भएको छ, अत्यन्त मनोरञ्जनात्मक पूर्वक अथवा ज्ञानवर्धक रूपले हेर्नु भएको छ, तर सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईको सब्सक्राइबले मलाई पनि भिडियो बनाउन उत्प्रेरणा मिल्नेछ र बेल आइकन पनि दबाउन नबिर्सिनुहोला।